नमस्कार, हार्दिक मिडियामा तपाईलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा हामी यही पुस 10 गते बिहिबार लाग्ने खण्डग्रास सूर्यग्रहणको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। इतिहासकै दुर्लभ घटनाको रूपमा यो खण्डग्रास सूर्यग्रहणलाई हेरिएको छ। यो खण्डग्रास सूर्यग्रहण पुस 10 गते बिहिबार अर्थात् डिसेम्बर 26 तारिकका दिन खण्डग्रास सूर्यग्रहण मूल नक्षत्र धनु राशिमा लाग्दैछ। बिहान 8:42बाट सुरु हुने उक्त ग्रहण बिहान 10:01मा मध्यम अवस्थामा रहनेछ। बिहानै 11:31मा पूर्ण रूपमा ग्रहणले छोड्नेछ। उक्त ग्रहणको अवधि 2 घण्टा 49 मिनेट रहनेछ। 6वटा ग्रहहरू एकै स्थानमा रहेर लाग्न लागेको ग्रहण हुनाले पनि विशेष रूपमा हेरिएको छ। यो एकदमै दुर्लभ खगोलीय घटना हो। मूल नक्षत्र तथा धनु राशिमा लाग्ने ग्रहणको विभिन्न राशिमा पनि यसको प्रभाव पर्दछ। विशेष गरी धनु, वृश्चिक, तुला, सिंह, कर्कट, वृष, मेष, मीन राशिमा जन्मिएका मानिसका लागि नकारात्मक प्रभाव पर्ने हुँदा सावधानी अपनाउनु पर्ने देखिएको छ। ग्रहण हेर्न नहुने बताइएको छ। कन्या, मिथुन, कुम्भ तथा मकर राशिहरूका लागि भने विशेष फाइदा रहनेछ। पुस 9 गते राति 8:42बाट नै बालक, वृद्ध तथा रोगी बाहेकले भोजन गर्न नहुने शास्त्रमा उल्लेख गरिएको छ। यस्तो अवस्थालाई सूतककाल भनेर भनिएको छ। सूतक ग्रहण लाग्नुभन्दा 12 घण्टा अगाडि नै सुरु हुने गर्दछ। यो ग्रहण विशेष गरी भारतको नाम र राशिमा लाग्ने हुँदा भारतमा यसको प्रभाव उच्च रहने बुझिएको छ। विशिष्ट व्यक्तिको मृत्यु समेत हुने सम्भावना छ। विशेष गरी पूर्वी तथा दक्षिणी देशहरूमा यसको प्रभाव उच्च रहनेछ। ग्रहण लाग्ने राशिको हिसाबले पनि धनु राशिको दिशा पनि पूर्व नै हो। यसकारण पनि यी क्षेत्रमा धेरै प्रभाव पर्नेछ। राजनीतिक, व्यापार, विदेश, मुद्रा, सुन चाँदीको मूल्यमा वृद्धि, विशिष्ट व्यक्तिको मृत्यु हुने जस्ता घटना एक पक्ष अघि र एक पक्ष पछिसम्म रहनेछ। पक्ष भन्नाले 15 दिन अघि पछि भन्ने बुझिन्छ। यसको प्रभाव 15 दिन अघिदेखि नै पर्न सुरु गर्छ भने ग्रहण लागेपछि पनि 15 दिनसम्म रहनेछ। तर लागेपछिको समय भने त्यति खतरा नहुने, तर सवारी तथा हवाई दुर्घटनामा भने सावधानी अपनाउनु पर्ने ज्योतिषीको सुझाव छ। यो खण्डग्रास सूर्यग्रहण हो। ग्रहणकालमा कुनै नदी, तलाउ तथा धार्मिक क्षेत्रमा गएर स्नान गर्नुपर्ने विधान रहेको छ। साधना गर्ने मानिसका लागि यस्तो दिन अति उपयोगी मानिन्छ। दान तथा मन्त्रहरूको जपले पनि यसको प्रभाव कम पर्ने शास्त्रमा उल्लेख गरिएको छ।